बैसाख-१ गते जात्रामय शैलुङ जात्रामा थुम्काभरि हर्षोल्लासमा मग्न पर्यटक। मानौ जात्राको रङले शैलुङ रङ्गिएको छ र एक विशेष प्रकारको बासना छाएको छ थुम्काभरि। त्यही सुगन्धमा लट्ठिएर पनि होला सायद आगन्तुकहरूका आँखाभरि जोवन र यौवनको मादकता प्रस्फुटन भएको छ। हजुरहरूलाई पनि आज म साक्षात्कार गराउन गइरहेको छु नयाँ वर्षमा मनाइने शैलुङको भव्य र सभ्य जात्रा। हामी सबै सँगै अन्तिमसम्म जात्रामा रम्नेछौँ, रमाउनेछौँ भन्ने अपेक्षासहित कृपया शैलुङ जात्राको ब्लग अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।
यो बहिनीले त अरूले फ्याँकेको फोहोर टिप्नु भएछ अनि फोहोर फ्याँक्ने ठाउँमै ल्याएर फ्याँक्नु भएछ है। यो लेसन हो नि, हामी पनि सिकौँ ल। नमस्ते, गुड मर्निङ।
Good morning.
हजुरहरूलाई नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि thank you.
Happy New Year to you
Happy New Year.
शैलुङमा भेट भयो, कहाँदेखि आउनुभएको होला?
हामी काठमाडौँबाट, हाम्रो फर्स्ट टाइम हो।
कस्तो लाग्यो शैलुङ?
एकदम राम्रो छ हजुर।
स्वर्ग जस्तो नै छ नि है?
स्वर्ग जस्तै छ।
अनि तपाईँहरू त स्वर्गको परी जस्तो देखिनु भएको छ शैलुङमा, हेर्नुहोस् है।
So sweet of you. Thank you.
म अहिले शैलुङमा छु, जहाँ 100वटा थुम्काहरू रहेका छन्। शैलुङका हरेक थुम्कामा हामी श्वास प्रश्वास भइरहेको भेट्न सक्छौँ। अर्को शब्दमा भन्ने हो भने हरेक थुम्कामा यहाँ जीवन छ। आन्तरिक वा बाह्य पर्यटकहरू जो जो शैलुङमा आउनुहुन्छ, शैलुङको प्राकृतिक सौन्दर्यमा उहाँहरू डुबेको हामी देख्न सक्छौँ, रमेको देख्न सक्छौँ, नृत्य गरिरहेको देख्न सक्छौँ। यसरी शैलुङलाई उहाँहरूले अथवा हामी जो कोहीले पनि आँखाले हेर्ने भन्दा पनि मनले महसुस गर्ने हो र जो जोले मनले शैलुङलाई महसुस गर्नुहुन्छ र उहाँहरूले वास्तवमा आफूसँगै दिमाग र दिलमा यो शैलुङलाई पनि फर्किँदा लिएर जानुहुन्छ, जसले महिनौसम्म उहाँहरूलाई टनिकको काम गर्छ र फरक खालको स्फूर्ति ल्याइदिन्छ। काठमाडौँबाट निकै नजिकको गन्तव्य आज आएर भोलि फर्किन सक्ने समयको हिसाबले, बजेटको हिसाबले।
जम्मासेनी युट्युब च्यानलदा सब्स्क्राइब लसी पिन्नो। लासो फ्याफुल्ला।
एकदमै रमाइलो, फर्स्टचोटि चढेको, एकदमै रमाइलो भइरह। यता डान्स भइरह, म घोडा चढिरहेको छु। यहाँबाट डान्स एकदमै एकदमै क्लियर देखिरहेको छ।
10-12 वर्षदेखि हो। अनि अहिले पर्यटकको चाप बढ्न लागेको चाहिँ तपाईँको लगभग 2 वर्षदेखि चाहिँ घोडाको अलिकति माग बढेको महसुस भएको छ। मेरो नाम सोम तामाङ।
अनि गाउँ कहाँ हो?
गाउँ मेरो दोरम्बा।
कति समयको लागि कति पैसा लिनुहुन्छ घोडा चढेको?
टिकटकको उसको लागि चाहिँ नि 100 रुपियाँ लिने गरेछौँ हामीले।
कतिको जोखिम हुन्छ घोडा चढ्दाखेरि?
जोखिम धेरै जोखिम हुन्छ, यसले किक हान्छ पछाडिबाट, अब मान्छे बुझिदिँदैन होइन, अब गाह्रो छ।
घोडा चढ्ने पर्खाइमा हो?
हजुर हजुर।
किन मन लाग्यो घोडा चढ्न?
यहाँ घोडा चढ्दाखेरि चाहिँ दशग्रह यसो कट्टी हुन्छ भन्छन्, त्यही हिसाबमा।
कहाँदेखि आउनुभयो होला?
म यता रामेछापको दोरम्बा गाउँपालिका 2 नम्बर वडादेखि।
शुभ नाम के पर्यो?
हरिबहादुर मोक्तान। तन्किने हो यो।
नमस्कार हजुर।
नमस्कार, मेरो नाम प्रेम कुमार लामा, म दोरम सैलुङ गाउँपालिका 1 नम्बर वडाको वडाध्यक्ष। यो आन्तरिक पर्यटकहरू अहिले प्रतिदिन सैलुङमा चाहिँ धेरैभन्दा धेरै मात्रामा उहाँहरू प्रवेश गर्नुहुन्छ, आउनुहुन्छ। अब उहाँहरूलाई दिनुपर्ने सेवा सुविधामा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, गाउँपालिकाले, हामी वडाले पनि पर्याप्त मात्रामा दिनु सकेको जस्तो अनुभूति चाहिँ मलाई भएको छैन। किनकि हामीले यसको व्यवस्थापन गर्नुको लागि एक खालको नीति बनाउनु पर्ने, यो नीति बनाउनुको लागि अलिकति हामी पछाडि परेको हो कि भन्ने अनुभूति भएको छ। सैलुङलाई कसरी प्रमोट गर्ने भन्ने विषयमा र पर्यटकहरू अत्याधिक रूपमा उपलब्ध हुनुहुन्छ, आउनुहुन्छ, तर पर्यटकलाई हामीले सुव्यवस्थित ढङ्गले कसरी चाहिँ तपाईँको उ गर्नु सकिन्छ भनेर धेरै कुरा गर्नुपर्नेछ। आज सोनम गुरुले विभिन्न डोनरहरूले डोनेसन गरेर यो सैलुङको टापुमा, यो सुन्दर भूमिमा चाहिँ तपाईँको खानेपानी पनि, लिफ्ट खानेपानी दोलखाको एकजना शेर्पा दाईले उहाँले चाहिँ तपाईँको खानेपानी दिएर आज सैलुङलाई खानेपानीको व्यवस्थापन गरेको छ। यो आन्तरिक पर्यटक पनि बाहिरी पर्यटक पनि यहाँ चाहिँ प्रकृतिको एउटा धेरै मात्रामा तपाईँको सौन्दर्यता देखेर यहाँ 100वटा थुम्का छ, हेर्नुहोस्, देवी देवता छ यहाँ। अघि नै भने तपाईँको यहाँ धर्मद्वार छ, महादेव थान छ। त्यस कारणले गर्दा यो शक्तिको ठाउँ भएको हुनाले र प्रकृतिले पनि त्यस्तै दिएको छ, प्रकृतिले दिएको हुनाले त्यस कारणले आन्तरिक पर्यटक, बाहिरी पर्यटकहरू चाहिँ तपाईँको यो सैलुङको भूमिमा आकर्षित हुनुको कारण, मूल कारण चाहिँ त्यो हो।
हजुरहरू कहाँदेखि आउनुभएको?
हामी चाहिँ रामेछाप खाँडादेवी गाउँपालिकाबाट आएको।
तपाईँहरूको नाम के के हो भनिदिनुहोस् न।
लासो फ्याफुल्ला, मेरो नाम अमृता मोक्तान।
लासो फ्याफुल्ला, मेरो नाम अञ्जली तामाङ।
लासो फ्याफुल्ला, मेरो नाम जेन्सा तामाङ।
यो चाहिँ हाम्रो तामाङ टिपिकल म्हेन्दोमाया ड्रेस हो। प्रायः चाहिँ नुवाकोट भेगतिर अब हुन्छ नि, नुवाकोट ककनीतिर लगाइन्छ। अनि हामीले पनि रहर लागेर लगाएको, हाम्रो यतातिर चाहिँ लगाइँदैन, यतातिर अर्कै ड्रेस हुन्छ। यो चाहिँ मेन्दोमाया ड्रेस हो।
तामाङ संस्कृति परम्परा बिस्तारै हराउँदै गइरहेको छ है।
हामी सबैले आफ्नो पहिचान जोगाउनुपर्छ। ड्रेस भनेको हाम्रो मात्र नभएर, कुनै समुदायको मात्र नभएर देशकै पहिचान हो। त्यही भएर सबैले आफ्नो कल्चरलाई नबिर्सिकन ड्रेसको
हामी तामाङ मात्र नभएर अब सबैजनाले आफ्नो ड्रेसलाई चाहिँ जोगाउनु पर्छ। Please subscribe the channel.
नयाँ वर्ष 2083 सालको शुभकामना आदान।
हजुरको परिचय पाउन।
नमस्कार, म राज मैनाली। स्थायी ठेगाना चाहिँ सुनापति गाउँपालिका वार्ड नम्बर 4। म सुनकोशी लहरेमाने सुनापति पर्यटकीय संरक्षण क्षेत्रको चाहिँ अध्यक्ष र आज यो सैलुङमा चाहिँ यो पर्यटकीय भूमि, यो देवभूमिमा चाहिँ यो पर्यटन प्रवर्धन गर्ने उद्देश्य र यो मेला चाहिँ भ्रमण गर्ने उद्देश्यका साथ म यहाँ आएको छु। यो वैशाख 1 गते यहाँ यो जात्रा भन्दा पनि यो चाहिँ एउटा मैले अघि भने यो चाहिँ यो साझा हिन्दू धर्मावलम्बी र यो बौद्ध धर्मावलम्बीहरूको यो साझा आस्थाको केन्द्र सैलुङ्गेश्वरी महादेव विराजमान हुनुहुन्छ। यसै गरी चाहिँ बुद्धको चाहिँ स्तूपाको अगाडि बसेर बोल्दैछु। बुद्ध धर्मको चाहिँ यो चाहिँ प्रतीकको रूपमा चाहिँ यहाँनिर चाहिँ छ र एउटा चाहिँ यो चाहिँ स्थानबाट चाहिँ एउटा चाहिँ पिसफुल, एउटा चाहिँ देशभरि नै शान्ति र विश्वमा चाहिँ शान्ति फैलोस् भन्ने उद्देश्यका साथ चाहिँ यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछ। र मैले फेरि पनि यो हजुरको यो मिडिया मार्फत चाहिँ सम्पूर्ण नेपाली जनहरूमा यो 2083 सालको यो नयाँ सालको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै देवभूमि यो चाहिँ पर्यटकीय स्थल यो सैलुङमा एकचोटि भ्रमण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को चाहिँ यो गाउँपालिका, यो सैलुङ्गेश्वरी गाउँपालिका र यता दोरम्बा सैलुङ गाउँपालिकाको चाहिँ जनप्रतिनिधिहरू, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि चाहिँ यस्ता खालका चाहिँ पर्यटकीय क्षेत्र चाहिँ पर्यटकीय हब बनाउनका निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नको निमित्त पनि मैले हार्दिक अनुरोध गर्दछु।
मेरैमा मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भएर। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। हानु कि
अहिले यस्तो जेनजीको एउटा समूह मैले भेटेको छु सैलुङमा। यो सैलुङ जति सुन्दर छ त्यति नै सुन्दर मन उहाँहरूको पनि छ र उहाँहरूको मुहारबाट मनको निश्चलता झल्किरहेको छ। र जसरी सैलुङमा सैलुङको प्राकृतिक सुन्दरतामा यहाँ आन्तरिक पर्यटकहरू डुब्नुहुन्छ र त्यसै गरेर उहाँहरूसित भेट भयो र हामी सबैजना सँगै डुब्यौँ र डुबेर डुबी मात्रै रहेनौँ, हामी उत्र्यौँ पनि र उत्रिसकेपछि मिठो नेपाली भाकामा सङ्गीतको तालमा उहाँले जुन स्वर दिनुभयो त्यसको लागि व्यक्तिगत तर्फबाट थ्याङ्कफुल छु है। Thank you.
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
सैलुङमा यो जेनजी भनौँ, अहिलेको एकदम प्रचलित शब्दावली, अथवा टिन एज भनौँ अथवा युथ भनौँ, यहाँ चारजनाको समूह मैले भेटिरहेको छु। तपाईँहरू कहाँदेखि आउनुभयो होला?
हामी गोकर्णेश्वर काठमाडौँदेखि आइपुग्यौँ।
तपाईँहरू पहिलो पटक हो कि पहिला पनि आइसक्नुभयो सैलुङमा?
होइन, हामी त फर्स्ट टाइमै हो यहाँ सैलुङ।
र
म सैलुङको बारेमा यति मात्रै भन्न चाहन्छु कि heaven is myth, Nepal is real. जानु पर्दैन स्विजरल्यान्ड, पर्दैन प्लेनको टिकट, यहाँ सैलुङ आउनुहोस्, यो मनोरम दृश्य रमाउनुहोस् र मन आनन्द हुनेछ।
तपाईँको शुभ नाम के हो?
मेरो नाम निरज गिरी।
तपाईँको साथीलाई पनि इन्ट्रोड्युस गरिदिनुहोस् त बाई नेम प्लिज।
उहाँ मेरो बच्चीदेखिको साथी मिस्टर मनिष महत, उहाँ मेरो अर्को, उहाँ मेरो जिग्री दोस्त आशुतोष, र उहाँ चाहिँ मेरो कजन, मेरो आफ्नै कजन मिस्टर क्रिस्टल गिरी।
हाम्रो उपस्थित
हजुरहरू कहाँदेखि आउनुभयो?
हामी शङ्खरापुर 3 जर्सिङपौवाबाट पहिलो पटक नयाँ वर्षको 1 गते मेला लाग्ने रहेछ, मेला हेर्न आएको। हजुर, परिवारसहितै आएको।
कस्तो रमाइलो हेर्नु। आज सैलुङमा आएर म सैलुङ बेस्ट बिपी होटेलमा बसेको छु र होटेलको सञ्चालक हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् त।
धनबहादुर मगर।
कति भयो यो होटेल सञ्चालनमा आएको?
यो होटेल सञ्चालन भएको करिब 3 महिना।
हजुर, यो खोलेको कति भयो हजुरहरूले सैलुङ 100 हिल्स?
हाम्रो करिब 3 महिना हुन लाग्यो।
शुभ नाम के पर्यो हजुरको?
मेरो अमिर थपलिया।
कस्तो चलिरहेको छ?
ठिकै छ, राम्रो छ।
होटेलमा नबसे पनि मेरो बाइक सुरक्षित साथ राखिदिनु भयो उहाँहरूले, म त्यसप्रति आभारी।
सैलुङमा के छैन, यहाँ सब थोक छ। सौन्दर्यपान गर्नको लागि सुन्दरता छ, आध्यात्ममा डुब्नको लागि गहिराई छ, आकाश छुनको लागि उचाइ पनि छ। पुण्यभूमि सैलुङमा देवताको वास छ। प्रकृति प्रेमीको लागि प्राकृतिक छटाहरूको सौगात छ। संस्कृति, संस्कार, परम्परा, रीतिथिति संरक्षण अनि सम्वर्धन गर्नको लागि पवित्र मनहरूको जात्रा पनि छ। नयाँ वर्ष 2083ले हामी सबैमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्दै वृत्तचित्रलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।